तथा नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। हामी हाम्रो रेबु र हाम्रो प्रदीप मलाई यो ओके उहाँहरूको इन्गेजमेन्ट अथवा मगनीमा हामी छौँ र सुरुमा हामी प्रार्थना गरेर र सबैलाई स्वागत गरेर सुरु गर्नेछौँ। त्यसको निम्ति हाम्रो आदरणीय रामकुमार सरलाई हामी अगाडि स्वागत गर्न सक्छौँ।
हुन्छ, तपाईँहरू सबैलाई स्वागत छ। हामी यो समयमा निकै महत्त्वपूर्ण समयमा छौँ। हामी प्रार्थना गर्नेछौँ अनि सँगै तपाईँहरूको उपस्थिति धेरै महत्त्वपूर्ण छ। आउनुहोस्, हामी प्रार्थना गरेर आजको यो कार्यक्रमलाई सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरमा प्रभु हामी यो प्रार्थना गर्दछौँ। प्रभु तपाईँले यसरी यो भेला दिनुभयो, यो समय दिनुभयो परमेश्वर, र तपाईँका छोराछोरीलाई परमेश्वर तपाईँले यस ठाउँसम्म डोर्याउनु भयो। आजको यो मग्नी कार्यक्रमलाई परमेश्वर हामी तपाईँको हातमा राख्दछौँ। प्रभु आज यहाँ वचनको सेवकाईदेखि लिएर प्रभु मग्नीका जति पनि कुराहरू छन् परमेश्वर, त्यसमा तपाईँले आशिष र अनुग्रहले भर्नुभएको छ। दुवै परिवारलाई परमेश्वर तपाईँले सहायता गर्नुभएको छ। यहाँ आउने हरेक कार्यमा तपाईँ परमेश्वरको उपस्थिति दिनुभएको होस् भनिकन प्रार्थना गर्दै माग्दछौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समयमा चाहिँ विशेष गरी स्वागतको क्रममा छौँ। हामी अहिले चाहिँ केटी पक्षबाट कतिजना हुनुहुन्छ चाहिँ खडा भइदिनुहोस् न, हामी उहाँहरूको निम्ति ताली बजाउनेछौँ। हुन्छ, तपाईँहरू बस्नु सक्नुहुन्छ है। र सँगै हामी केटा पक्षबाट पनि खडा हुनेछौँ। एकचोटि सबैजना खडा भइदिनुहोस् होइन, हामी एकअर्कालाई चिन्नेछौँ, एकअर्काको निम्ति ताली बजाउनेछौँ। हुन्छ, तपाईँहरू फेरि बस्न सक्नुहुन्छ। यो समयमा हामी विशेष गरी स्वागत गर्नेछौँ हाम्रो ग्रेटर ग्रेस चर्च पेप्सी कोलाबाट हाम्रो सिनियर पास्टर राजन नेउपाने हुनुहुन्छ, उहाँ पनि खडा हुनुहुनेछ। सँगै हाम्रो पास्टर मम्मी इन्दु नेउपाने हुनुहुन्छ, हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ। र सँगै यस स्थानीय मण्डली ग्रेटर ग्रेस चर्च ब्रह्मखेलका आदरणीय पास्टर गणेश बोगटीज्यू र सँगै हामी सँगै सहकार्य गर्नुहुने पास्टर मनिष गिरीलाई पनि हामी खडा हुनको निम्ति आग्रह गर्दछौँ र उहाँहरूको निम्ति ताली बजाउनेछौँ। हामी ताली बजाउन थाकेका छैनौँ होइन। र सँगै अब यो समयमा हामी केटा पक्षको पास्टरज्यू हुनुहुन्छ, उहाँको नाम नवराज सिलवाल, पास्टर नवराज सिलवाल शिवाकोटी हुनुहुन्छ, उहाँको निम्ति पनि हामी ताली बजाउनेछौँ। हुन्छ, नवल शिवाकोटी भन्नुभयो। अनि त्यसपछि सँगै डिकन चन्द्र अधिकारी, उहाँको निम्ति पनि हामी ताली बजाउनेछौँ। हुन्छ, हामी यो समय अब हाम्रो क्वायर टिमलाई दिन जाँदैछौँ।
हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई नमस्कार। हेलो।
हजुरहरू उभिन सक्नुहुन्छ है। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ। हामीलाई यो सुन्दर समय हजुरले दिनुभएको छ प्रभु। हामी हजुरको शरणमा आउँदछौँ, जसले हामीलाई प्रेम गर्नुभयो र आफैलाई हाम्रो निम्ति त्यो क्रुसमा अर्पण गर्नुभयो, जसले सुगन्धित भेटीको रूपमा प्रभु हाम्रो निम्ति बलि हुनुभयो, जसले मृत्युलाई जित्नुभयो, जो स्वर्गमा विराजमान हुनुहुन्छ प्रभु, जो हाम्रो साथमा हुनुहुन्छ। हामी धन्यवाद भन्दछौँ प्रभु यो समयको लागि, येशू प्रभुको नाममा आमेन। हुन्छ, बस्न सक्नुहुन्छ हजुर सबैजना।
हुन्छ, हामीले अझै स्वागत गर्नुपर्ने केही नामहरू हामीले पाएका छौँ। हाम्रो केटा पक्षबाट उहाँको मण्डलीको डिकनहरू भरत शाहज्यू, हजुर उभिदिन सक्नुहुन्छ, उहाँलाई स्वागत छ। अनि सिकेल महर्जनज्यू, उहाँलाई पनि स्वागत छ। अनि त्यसपछि पर्मिला शिवाकोटीज्यू, उहाँलाई पनि स्वागत छ। हजुरहरू आउनुभएकोमा अत्यन्तै हामी खुसी छौँ र विशेष गरेर यो समय चाहिँ हामी क्रिस्चियन चाहिँ इन्गेजमेन्ट अथवा मगनी के हो अथवा परमेश्वरको विषयमा हामी केही कुराहरू सुन्न गइरहेका छौँ। र यो समय चाहिँ हजुरहरू कोही पनि बाहिरभित्र नगरिदिनु होला। जतिजना बाहिर हुनुहुन्छ सबैजना भित्र आउन सक्नुहुन्छ अनि भित्र हुनेहरू पनि तपाईँहरू नउभिदिनु होला, बिचमा नहिँडिदिनु होला। कारण किन हामी उहाँहरू दुईजनाको साक्षी हुन आएका छौँ, होइन र? अनि हामी साक्षी हुनको निम्ति अन्तिमसम्म यहाँ भित्र रहन चाहिँ जरुरी छ। अनि हामी अब क्रिस्चियन मगनीको विषयमा हाम्रो ग्रेटर ग्रेस चर्च पेप्सीकोलाबाट र हाम्रो सम्पूर्ण ग्रेटर ग्रेस चर्चको सिनियर पास्टर पास्टर राजन न्यौपानेज्यूलाई हामी अगाडि स्वागत गर्छौँ। तपाईँहरूले उहाँलाई ताली बजाएर स्वागत गरिदिन सक्नुहुन्छ।
जय मसीह। मैले अलिक सानो स्वरले भने, तपाईँले पनि सानै स्वरले भन्नु होइन, अलिक ठुलो स्वरले भनौँ न होइन। हामी उहाँहरूको चाहिँ विवाहको कार्यक्रम, मगनीको कार्यक्रम आज अलिक ठुलो स्वरले होइन, जोसिलो। जय मसीह, जय मसीह। परमेश्वरको महिमा भएको होस् होइन। सबैले भने हुन्छ जय मसीह। मसीह भनेको ख्रिस्ट, जय भनेको ख्रिस्टको जय। ख्रिस्ट भनेको चाहिँ खास कुरा हेर्ने हो भने चाहिँ हाम्रा सम्पूर्ण पापको ज्याला तिरेर हामीलाई छुटकारा दिने मसीहको झैँ। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रत्येक मानव जीवनमा चाहिँ महत्त्वपूर्ण कुरा देखाउँछ। त्यस कारणले धेरै मान्छेहरूले म यो, म ऊ, म हामी कोही पनि होइनौँ। हामी सबैजना परमेश्वरका छोराछोरी हौँ। सबैजना परमेश्वरले सृष्टि गर्नुभयो तपाईँ र मलाई। यदि तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नु भएन भने हामी यहाँ हुँदैन थियौँ। धेरै मान्छेहरू भन्छ आफ्नो सोच, आफ्नो विचार, आफ्नो तर्क, यो चाहिँ हाम्रो विचार हो, हाम्रो तर्क हो, तर परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभयो र त्यसकारण हामी यहाँ छौँ। हामी सबै परमेश्वरका सन्तानहरू हौँ। हाम्रो बिचमा कोही पनि फरक छैन। मैले जहिले पनि एउटै कुरा भन्छु, मानिसहरू भन्छन् मानिसहरू फरक छन्। अलिकति भूमिका बाँधेको कुरालाई बुझ्नको लागि उहाँहरूको विवाहको मगनीको कार्यक्रममा अलिकति भूमिका बाँध्नु आवश्यक छ। सबैले यसलाई बुझ्नु आवश्यक छ। मानिसहरू भन्छन् म यस्तो जन्मेको, म उस्तो जन्मेको, कोही पनि। बाइबलले के भन्छ भने सबैजना यस पृथ्वीमा जन्मिन्छन्, पापी जन्मिन्छ, कोही पनि धर्मी छैन बाइबलले भन्छ। सबैले, म सबैलाई भन्छु, यो संसारमा स्वार्थ नगर्ने एकजना मानिस पनि छैन, सबै स्वार्थी छन्। मेरो म होइन, हामीले स्कुलमा पढ्दाखेरि राम्रो म भनेर पढ्छौँ। कुन चाहिँ राम्रो म कोही पनि छैन, तपाईँले कसैले पनि भन्नु पर्दैन। म जस्तो संसारको राम्रो मान्छे कोही पनि होइन, राम्रो म, तर पापी मानिस हो। तर यसलाई हामी यो जान्नुभन्दा अलिकति हामी अलिकति तपाईँहरूको बिचमा आज मगनीको कार्यक्रममा छौँ र यसलाई अलिकति ध्यान दिनको लागि तपाईँले अघि पास्टर गणेशले तपाईँलाई बताउनु भयो कि जब हामी यदि हामी शान्तपूर्वक यहाँ रहन्छौँ भनेदेखि चाहिँ हामी यो मगनीलाई चाहिँ एउटा परमेश्वरको दृष्टिले चाहिँ यसलाई असल बनाउँछ। त्यस कारणले सुन्नुहोस्, ध्यान दिनुहोस्। जब हामी ध्यान दिन्छौँ त्यसले परमेश्वरको महिमा गर्छ। यो मगनी कार्यक्रम चाहिँ हामीले विशेष गरिकन हाम्रो रेबु प्रदीप, ए मैले सम्झाएको छु, रेबु र प्रदीप बिच चाहिँ परमेश्वरले उहाँहरूको मगनीको कार्यक्रममा हामी यहाँ साक्षी हुनलाई, गवाही हुनलाई, उहाँहरूको साक्षी हुनलाई यहाँ छौँ। र प्रदीप र रेबु र त्यसपछि हामी केही समयपछि उहाँको विवाहको कार्यक्रम हुन्छ र परमेश्वरले एकसाथ यो जोडीलाई जोड्नुहुन्छ र त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। अलिकति हामी मगनीको कुरालाई म तपाईँहरूको अगाडि अलिकति भन्दाखेरि हामी मगनी भन्ने बित्तिकै हामी याद गर्नुहोस् त, परमेश्वरले पहिलो मानिस आदमलाई बनाउनु भयो अनि उसलाई चाहिँ जोडी मिल्ने सहयोगी एकजना पनि पाइएन होइन। परमेश्वरले सबैको नाउँ राख्न दिनुभयो, कसैको पनि जोडी मिल्ने सहयोगी पाएन। त्यसपछिबाट उसैको करङबाट परमेश्वरले हब्बा भन्नेलाई बनाएर ल्याउनु भयो। अनि आदमले देखेपछि वाह, मतलब परमेश्वरले जुटाउनु भएको। हेर्नु, हामी विभिन्न तरिकाले माग्न आयौँ, त्यो हाम्रो कुरा हो, तर परमेश्वरले जुटाउनु भएको प्रदीप र रेबुलाई एक हुनको लागि आजको मगनीको कार्यक्रम। अनि पहिलो मगनीको रूपमा हामी हेर्ने हो भनेदेखि चाहिँ बाइबलमा हामीलाई सबैलाई थाहा छ, बाइबल पढ्ने मान्छेहरूलाई चाहिँ हामी हेऱ्यौँ भने उत्पत्ति 24 अध्यायमा चाहिँ अब्राहमले आफ्नो छोरा इसहाकलाई आफ्नो बुहारी ल्याउनको लागि भन्छ। त्यहाँ अलिकति हेरौँ है, अलिकति तपाईँलाई म मगनीको अलिकति कार्यक्रममा यसलाई अलिकति ध्यान दिनको लागि भन्छु। 24 अध्यायमा हामी हेर्न सक्छौँ। त्यहाँ चाहिँ चार पदमा चाहिँ एउटा यस्तो कुरा छ, यसलाई तपाईँले ध्यान दिनुहोस्। तर तिमी मेरो देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसहाकको निम्ति एउटी पत्नी ल्याउनु। मतलब अब यहाँ चाहिँ आफ्नै जस्तै विश्वासीहरूले चाहिँ अविश्वासीहरूसँग विवाह गर्न सक्दैन, विश्वासीले विश्वासीसँगै विवाह गर्न सक्छ। अब्राहमले चाहिँ के भन्यो भने मेरै जातिमा जाऊ र चाहिँ आफ्नो नोकरलाई के भन्दैछ भने मेरो जातिमा गएर चाहिँ परमेश्वरको सन्तानलाई उसले परमेश्वरको पाप क्षमा भएको परमेश्वरको सन्तानसँग विवाह गर। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। यसले चाहिँ धेरै किसिमको महत्त्वपूर्ण कुरा गर्छ। मैले अघि तपाईँलाई बताएँ सबै मानिसहरू पापी छन्। बाइबलले के भन्छ थाहा छ? पापको ज्याला मृत्यु। बाइबलले मात्रै जसले पनि भन्छ। म एउटा खण्ड पढ्दैछु 100, त्यस कारणले आफ्नो जातिको विषयमा अलिकति सुनाउनको लागि भन्छ। यसै 61:10 भन्छ, परमप्रभुमा अत्यन्त रमाउने छु, मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुन्छ, किनकि जसरी दुल्हाले आफूलाई पगरीले सिँगार्छ र जसरी दुलहीले आफ्नो गरगहनाले सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारको वस्त्रले पहिराइदिनु भएको छ, उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। वाह, याद गर्नुहोस् यो कुरालाई भन्दा जस्तै दुलाले आफ्नो आफ्नो पगरीले आफूलाई सिँगार, त्यो दिन दुलहा चाहिँ ऊभन्दा नराम्रो अरू कोही नहोस् भनेर जसरी आफूले सिँगार्छन्, दुलहीलाई जसरी आफूले सिँगार्छन्, त्यसै गरी परमेश्वरले विश्वासीहरूलाई सिँगार्नु भएको छ। सिँगार्नु भएको मतलब के हो? मतलब सुन्नुहोस्, उसका सम्पूर्ण पापहरूलाई येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। त्यस कारणले मानिस पापी छ। मैले धेरै कुरा गरिसकेँ तपाईँहरूको अगाडि। मानिस पापी छ, पापमा जन्मिन्छ होइन। हामी हाम्रो बच्चालाई कहिले पनि नराम्रो कुरा गर्न सिकाउँदैनौँ। हामीले सिकाएर नराम्रो कुरा गरेको, हामीले कुनै पनि बाबुआमाले आफ्नो छोरालाई चोर्न सिकाउँदैन। त्यस कारणले सबै कुरा चाहिँ पापको कारणले यस संसारमा आयो। त्यस कारणले पापको ज्याला चाहिँ मृत्यु भएको कारणले गर्दाखेरि मानिस चाहिँ पापको कारणले परमेश्वरबाट अलग पारिएको छ। अनि यहाँ परमेश्वरले जसरी दुलहाले आफूलाई सिँगार्छ, त्यसै गरी परमेश्वरले मलाई सिँगार्नु भएको छ मेरो पापको ज्याला तिरेर। त्यस कारण दुई प्राणी रेबु र प्रदीप दुईजनाको विवाह किन हुन सक्छ भने उहाँहरू दुईजना विश्वासी हुनुहुन्छ। त्यस कारणले गर्दा एउटा महत्त्वपूर्ण योग्यता चाहिँ दुवैजनाले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार्नु भएको छ। दुवैजनाले येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नुभएको छ। यहाँ बाइबलले अर्को एउटा कुरा नि भन्छ, पावलले दोस्रो कोरिन्थी 12:11-2 लेख्छौँ, ख्रीष्टसँग मैले तिम्रो मगनी गरिदिएको छु। सुन्नुहोस् है, ख्रीष्टसँग तिम्रो मगनी गरिदिएको छु। हरेक विश्वासीको मगनी येशू ख्रीष्टसँग हाम्रो मगनी गरिदिनु भएको छ। मतलब हामी विवाहमा येशू ख्रीष्टसँग रमाउँछौँ। मतलब जसरी सुन्नुहोस् है, यसलाई अलिकति ध्यान दिएर एउटा मानिस पापी छ, म फेरि पनि भन्छु, यो कुरा किन आवश्यक छ भने यो कुरा जान्नु आवश्यक छ। परमेश्वरले दुईलाई एक बनाउनु भएको कुरालाई जान्नु आवश्यक छ। यो संसारमा जन्मिने कोही पनि मानिस धर्मी छैन। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्, एकजना पनि धर्मी छैन, एकजना पनि असल छैन। कसैले घमण्ड गर्नु पर्दैन, म राम्रो छु, म असल छु। हामी सबैजना पापी छौँ। तर परमेश्वर प्रेमिलो हुनुहुन्छ। परमेश्वरले जहिले पनि प्रेम गर्नुहुन्छ, कसैलाई पनि उहाँले पक्षपात गर्नुहुन्न। उहाँले सृष्टि गरेको सबै मानिसलाई उहाँले सहायता गर्नुहुन्छ। याद गर्नुहोस् त, अहिले धेरै मान्छेहरूले मैले धेरै मान्छे ओहो डक्टरले बचायो, यसले यस्तो गर्यो, यस्तो यस्तो गर्यो, यो हाम्रो सोच हो। तपाईँलाई थाहा छ परमेश्वरले यो सास लिइदिनु भने यहाँ हामी कोही पनि रहन सक्दैनौँ। म सास फेरेको, मैले सास फेरेको, फेरिरहनु नि त सास कतिसम्म फेर्न सक्नुहुन्छ? 90 वर्ष, 92 वर्ष, 100 वर्ष, अनि 100 वर्षभरि के गर्ने? हेर्नु, सबै कुरा परमेश्वरले गर्नुभएको। तपाईँको कुनै पनि कुरा, मेरो आँखा मैले झिम्काएको होइन, म यसो यसो आँखा झिम्काइरहनु सक्दिनँ, हेरिरहनु सक्दिनँ। हामी बच्चामा आँखा जुदाइ खेल्ने भन्थ्यो, एकछिन यसो जुदायो झ्याप्रेको भइहाल्छ, सक्दैनौँ। यी सबै कुराहरू परमेश्वरले हाम्रो लागि गर्नुभएको छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। एफिसी 2 अध्यायको 4 पदले भन्छ उहाँ कृपामा धनी हुनुहुन्छ। उहाँले कृपा गर्नुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ र मानिसलाई बचाउन चाहनुहुन्छ। वाह, परमेश्वर त्यस्तो हुनुहुन्छ। कहिले पनि मैले कहिले काहीँ गाउँघरतिर जाँदाखेरि मेरो बच्चालाई देउता लाग्यो भनेर कसै कसैले भन्नुहुन्छ नि, म उहाँहरूलाई भन्ने गर्छु, के हुन्छ तपाईँको देउताले? ए त्यो त रुख रुन्छ, कराउँछ, चिठ्याउँछ भनेर भन्छ। दुष्ट लाग्यो भन्नुहोस् न, सजिलो अर्थमा। तपाईँलाई दुःख दिने परमेश्वर कसले हुँदैन? परमेश्वरले कहिले पनि तपाईँलाई दुःख दिनुहुन्न। तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँलाई कहिले पनि परमेश्वरले तपाईँलाई खराब गर्नुहुन्न, तपाईँलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको एउटा स्वभाव हो, त्यस कारणले उहाँ परमेश्वर हुनुभयो। हरेक समय म त भन्छु परमेश्वर बिना हामी एकछिन पनि, एक सेकेन्ड पनि यस संसारमा रहन सक्दैन, एक सेकेन्ड पनि रहन सक्दैन यदि परमेश्वर यहाँ हुनुहुन्न भने। हामी त्यस कारण परमेश्वरको कारणले छौँ। यो विवाह पनि हुन सक्दैन थियो, यो मगनी कार्यक्रम पनि परमेश्वर नहुनु भएको भए हुन सक्दैन थियो। परमेश्वरको कारणले यो मगनी हुँदैछ। त्यस कारणले मगनीको बारेमा अलिकति भन्छु। मानिस पापी छ। अनि रोमी 6:23 के भन्छ, पापको ज्याला मृत्यु हो, पापको ज्याला मृत्यु हो, पापको ज्याला नरक हो। त्यसै कारणले परमेश्वर कृपामा धनी हुनुहुन्छ र उहाँको अनुग्रहको कारणले येशू ख्रीष्ट यस संसारमा सबै मानिसको पापको ज्याला तिर्नलाई आउनुभयो। यसलाई विचार गर्नु आवश्यक छ। यूहन्ना 3:16 के भन्छ? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो? उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन। यसलाई गहिरौँ त हामी यो विचारलाई हेरौँ त, उहाँको प्रेमलाई याद गर्नुहोस् त। उहाँले मानिस दुष्ट छ, मानिस पापी छ, तर परमेश्वर प्रेमिलो हुनुहुन्छ। मानिसलाई परमेश्वरले बचाउन चाहनुहुन्छ, मानिसलाई परमेश्वरले सहायता गर्न चाहनुहुन्छ।
यो मगनीमा मैले यो किन यो कुरा ल्याउँदैछु तपाईँलाई सुन्नुहोस्। आफ्नै जातिको खोज्नको लागि अब्राहमले आफ्नो सेवकलाई पठाए। त्यसै कारणले परमेश्वरले येशू ख्रीष्टले चाहिँ यी दुई रेबु र प्रदीप दुवैजनाको पापको ज्याला चाहिँ उहाँहरू नै पापी हुनुहुन्थ्यो, तपाईँ र म जस्तै, हामी जस्तै, सबैजना जस्तै पापी हुनुहुन्थ्यो। म एउटा विवाहमा गएको, मैले भने यो क्रिस्चियनहरूले पवित्र विवाह लेख्दा रहेछन् भनेर एउटा मान्छेले भने क्या मलाई। अनि मैले भने तपाईँ पनि लेख्नुहोस् न, कस्तो कुरा छ, किन पवित्र विवाह भनेको, पवित्र विवाहको रहस्य के हो त्यो बुझ्ने कोसिस गर्नुहोस् न। पवित्र विवाह भनेको त्यो हो कि त्यो मान्छे दुईटा पवित्र मान्छेको विवाह हुन्छ भने पवित्र विवाह हुन्छ। कसरी दुईटा मान्छे पवित्र भयो भन्दाखेरि हो, हामी पापमा जन्मिन्छौँ, सबै मान्छे पापमा जन्मिन्छन्, सबै मान्छेले आफ्नो सबै कुराहरू पापमा जन्मिन्छ, तर पापको ज्याला मृत्यु थियो। तर येशू ख्रीष्टले ती मानिसहरूको पापको ज्याला तिरेर छुटकारा दिनुभयो। क्रुसमा उहाँले सबैको पापलाई बोकेर मर्नुभयो। येशू ख्रीष्ट यस संसारमा के को लागि आउनुभएको थियो? उहाँ ईश्वर बन्नको लागि होइन, सबैको पाप बोकेर मर्नको लागि आउनुभएको थियो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा कन्याबाट किन जन्मिनु भयो? सुन्नुहोस् यसलाई, यो कुरालाई, यो रहस्यलाई सुन्नु आवश्यक छ, यो रहस्यलाई विचार गर्नु आवश्यक छ। उहाँ किन आउनुभयो भन्दा उहाँले सबै कुराबाट छुटकारा दिएर मानिसहरूलाई आफूसँग राख्नको लागि आउनुभयो। मतलब मानिसहरूलाई प्रेम गरेर तिनीहरूको पापबाट छुटकारा दिन उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो। किनभने मानिसको पापको ज्याला तिर्नको लागि मानिसकै रगत बगाउनु आवश्यक छ। हामी हस्पिटलमा बिरामी भएर जान्छौँ होइन, अब पशु पन्छीको रगतले हुने भइदिए भए त सायद मेरो विचारले यो अहिले हाहाकारै हुँदैन थियो। रगत त हामीलाई कसको चाहिन्छ? हामीलाई रगत मानिसकै चाहिन्छ। मानिसको पापको ज्याला तिर्न पनि मानिसको निष्खोट रगत चाहिन्छ। त्यस कारणले येशू ख्रीष्ट कन्याबाट जन्मिनु, उहाँको सांसारिक बुवा हुनुहुन्थेन। यसलाई विचार गर्नुहोस्, यसलाई तपाईँलाई बुझ्नको लागि म भन्दैछु, कसरी यी दुई जो प्राणी पवित्र भए भन्ने कुरा तपाईँलाई देखाउनको लागि म भन्दैछु। पापी थियो, उहाँहरू पनि पापी जन्मिनु भएको, तर येशू ख्रीष्ट कन्याबाट किन जन्मिनु भयो भन्दा कन्याबाट उहाँको सांसारिक बुवा होइन, हामीलाई थाहा छैन, जुनसुकै देशमा तपाईँ जानुहोस्, नाउँको थर चाहिँ होइन, हामी मामाघरको थर, मामाघरको अंश लिन गयो भने छोराले के भन्छ, ए तेरो बाउ कहाँ छ भनेर पठाउँछ होइन। म त सबै कुरा बाउबाट आउँछ, त्यस कारणले उहाँ आमाबाट मात्रै जन्मिनु। यसलाई बुझ्नुहोस् है, तपाईँहरूले बुझ्नको लागि भन्दैछु म, उहाँ आमाबाट मात्रै जन्मिनु भयो, किनभने उहाँले पाप ल्याउनु भएन, आफ्नो बुवाबाट केही पनि ल्याउनु भएन, खालि उहाँले आमाको कोखमा प्रयोग मात्रै गर्नुभएको थियो। किनभने मानिसको ज्याला तिर्न, पापको ज्याला तिर्न मानिस हुनु आवश्यक थियो। त्यस कारणले येशू ख्रीष्ट मानिस भएर संसारमा आउनुभयो र सबैको पापको ज्याला क्रुसमा उहाँले मरेर बगाउनु रगत, र जुन रगतले चाहिँ यी मानिस, यसलाई चाहिँ कसैले स्वीकार गर्छ भने, यसलाई यस प्रभु मात्रै के भने तपाईँले गर्नु पर्दैन, धर्मी हुनलाई कसैले पनि केही गर्नु पर्दैन, मात्रै स्वीकार, यस प्रभु मेरो पापको लागि तपाईँ मर्नुभएको कुरालाई म विश्वास गर्छु भनेर जुन दिन स्वीकार गर्छ त्यही दिन ऊ पवित्र हुनेछ। बाइबलले के भन्छ थाहा छ तपाईँलाई? पहिलो पत्र 2:8 र 9 ऊ राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा। वाह! अब परमेश्वरलाई, त्यस कारण क्रिस्चियनहरूले परमेश्वर पिता भन्छ, बा भन्छ। कसैले त अलि केही मान्छेहरूले बा भनेर प्रयोग गर्छ नि, अब म बा भन्न सक्छु परमेश्वरलाई। उहाँहरूले अब बा भन्न सक्नुहुन्छ, किनभने उहाँहरूको पापको ज्याला तिरेको छ। मैले यो कुरा तपाईँहरूलाई भन्नुको अर्थ एक दुईवटा कुरा मात्रै म त भन्छु। यो उहाँहरूको मगनी हुँदैछ, उहाँहरूको पाप क्षमा परमेश्वरले गर्नुभयो, उहाँले छुटकारा दिनुभयो। र आज यी दुईजना चाहिँ जसरी अब्राहमले आफ्नो छोरालाई बुहारी खोज्न पठाए जस्तै भनौँ न, हामी जसरी पनि प्रदीपको लागि, रेबुको लागि पनि यो दुवैजना मान्छे विश्वासी भएको कारणले उहाँहरूको लागि चाहिँ उहाँहरूको पाप क्षमा भएको छ र उहाँ परमेश्वरको परिवारको सन्तान भएको छ। परमेश्वरले तपाईँलाई मैले बताइहालेँ, यूहन्ना 2:16 भन्छ उहाँले पापी छँदै सबै पापको ज्याला तिरेर छुटकारा दिनुभयो। हेर्नुहोस् है, सबै पापको ज्याला, दोस्रो कोरिन्थी 5:21 के भन्छ भने सबैको पापको ज्याला तिरेर उहाँ हाम्रो सट्टामा पापको ज्याला तिरेर छुटकारा दिएर हामीलाई छुटकारा दिनुभएको छ। मैले यो कुरा किन बताएको भने यो कुरा आवश्यक छ, प्रत्येक मानिसले जान्नुपर्ने, येशू ख्रीष्ट किन यस संसारमा आउनु। अनि हामी खुसी हौँ। अघि मैले सुरुमा पढेको यशैया 61:10 पदमा हामी आनन्दित हौँ, हामी रमाऔँ, हाम्रो मगनी अब ख्रीष्टसँग भएको छ। अब ख्रीष्ट हाम्रो दुल्हा हुनुहुन्छ, हामी उहाँको दुलही, चर्च हाम्रो दुलही। वाह! त्यस कारणले यी दुईजनाको पापको ज्याला परमेश्वरले क्षमा गरेर उहाँहरूलाई एक अर्काको योग्य बनाउनु भएको छ। त्यस कारणले यो मगनी हुन सक्छ, यो मगनी गर्न सक्छौँ हामी। र त्यसपछि त्यो कुरा पाइयो जसरी अब्राहमको जीवनमा पाइयो। त्यसपछि अलिकति 24कै अलिकति पछि जाउँ त के भएको छ, उत्पत्ति 24 अध्याय मैले यसलाई कतिको क्लियर पार्न सकेँ मगनीको कुराहरूलाई तपाईँले कतिको बुझ्नुभयो? मैले भन्नु खोजेको कुरा चाहिँ जसरी अब्राहमले आफ्नो बुहारी आफ्नै जातिको खोज्न पठाउनु भयो, त्यसै गरी प्रदीपको लागि रेबु पनि त्यही अनुसारको दुलही भएको कारणले गर्दा यी दुवैको पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुराले सबै मानिसले बुझ्नु आवश्यक छ। र त्यस कारणले मैले अर्को एउटा उदाहरण दिएको थिएँ नि, पवित्र विवाह भनेर कसैले भन्छ भने तपाईँ पनि पवित्र विवाह गर्नुहोस्। म भन्छु हरेक मानिसलाई यो च्यालेन्ज दिन्छु कि यदि तपाईँ पवित्र विवाह गर्न चाहनुहुन्छ भने सजिलो छ, केही पनि गर्नु पर्दैन। येशू ख्रीष्ट मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठ्नुभयो भन्ने कुरालाई स्वीकार मात्रै गर्नुभयो भने, कसैले पनि स्वीकार गर्नुभयो भने पनि तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। वाह, यो चाहिँ बाइबलीय सत्यता हो। यो चाहिँ यी दुईजनाले जानेको सत्यता हो। आज मगनीको कार्यक्रममा अनि त्यसपछि उसले चाहिँ आफ्नो उपहार लगेर, आफ्नो सेवकले, अब्राहमको सेवकले उपहार लगेर चाहिँ जस केटीलाई भेट्छ, जो आफ्नै जातिकोलाई भेट्छ, उहाँलाई दिन्छ र रेबेकालाई, अनि उनले स्वीकार गर्छिन् र त्यसलाई चाहिँ उहाँको मगनी भएको कुरा हामी देख्न सक्छौँ। त्यस कारणले आजको मगनीको प्रोग्राममा उहाँले पनि सायद प्रदीपले पनि ल्याउनु भएको छ होला नि उपहार, कहाँ छ, कसैले ल्याएको छ? ल यो उपहारलाई त्यहाँ राखिदियो, कसैले आउनुहोस्, त्यसलाई समाउनुहोस्, त्यो फुललाई समाउनु हो, त्यही राखे नै हुन्छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, माथि राख्नु, माथि राख्नु, त्यसो गरेर हुन्छ। त्यही राखौँ, माथि राखौँ, ठिक छ, ठिक छ, पाइगएँ, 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 छोडिदिनु भयो। वाउ, यो चाहिँ जसरी अब्राहमको सेवकले यहाँ चाहिँ यस्तो भन्नुपर्छ, तब मैले तिनको नाकमा त्यो नथरा, तिनको हातमा ती बाला लगाइदिएँ, अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ। परमेश्वर मेरो मालिकले अब्राहमका परमेश्वरलाई धन्य भने, जसले मेरो मालिकका भाइकी छोरीलाई उहाँको छोराको निम्ति लैजान मलाई ठिक बाटोमा डोराउनु भयो। त्यो स्वीकार गरिन् रेबेकाले। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा आज चाहिँ प्रदीपले ल्याउनु भएको यो उपहारलाई यदि रेबेका योग्यको हुनुहुन्छ, तपाईँले स्वीकार गर्नुहुन्छ भने त्यसलाई स्वीकार गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु लिनु पर्यो, उहाँले दिएको कुरालाई लिनु पर्यो, त्यो राखेर लिनु न, के फरक पर्छ? ल लिनु न, दिनु न, तपाईँले दिनु, तपाईँले आफ्नो दिनुहोस्, एउटा एउटा दिनु न, एउटा दिनु न, सबै दिने हुन्छ, दिन मलाई हो। वा ताली बजा। ल हुन्छ, बाई बाई हुन्छ, हस्। यसले हामी के बुझ्छौँ भने यसलाई चाहिँ दुवैले एकअर्कालाई आफ्नो दुलही हुन र आफ्नो दुल्हा हुनको लागि स्वीकार गर्नुभएको छ। र मगनी चाहिँ यही हो, होइन? सुन्नुहोस् है, यही किसिमले चाहिँ आजको मगनीको कुराहरू भएको छ। र मैले तपाईँहरूसँग भन्न खोज्नु भएको दुईवटा कुरालाई तपाईँले ध्यान दिनुहोस् कि दुईवटा कुरालाई ध्यान दिनुहोस्। यसलाई सबैले, हामी सबै मानिसले, सबै आफन्तहरूले ध्यान दियौँ भने चाहिँ यसबाट ठुलो यो विवाहको लागि मगनीको कार्यक्रम चाहिँ अहिले हामीले यहाँ गऱ्यौँ। यसलाई चाहिँ जसले विश्वास गर्छ कि किन मगनी आवश्यक छ आफ्नै जातिको, किन विश्वासी मात्रै आवश्यक छ भन्दाखेरि विश्वासीलाई विश्वासी विवाह गर्नु आवश्यक छ, त्यसले देखाउँछ। र यो चाहिँ रेबु र उहाँको लागि हुन्छ। हुन्छ, हामी त्योभन्दा पास्टरज्यू हजुर आउनुहोस्, हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, आउनुहोस्,
प्रार्थना गरिदिउँ।
हजुरले प्रार्थना गर्नुहोस्, हजुरले प्रार्थना। यी दुईजनाको अब मगनीको कार्यक्रम भएको छ, यसको लागि अरू कार्यक्रमहरू पछि होला, उपहार दिने लिने, अहिले चाहिँ प्रार्थना गरौँ न यो।
हजुर हुन्छ, हामी प्रार्थना गरौँ यी दुईको लागि। सर्वशक्तिमान दयालु परमेश्वर बुवा, हामी तपाईँको चरणमा आउँदछौँ र विशेष गरिकन यस घडी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभुले जसरी बाबु प्रदीप र नानी रेबुलाई, यी दुईलाई प्रभु आमाको गर्भमा रचिँदादेखि नै एक अर्काको निम्ति भनेर तपाईँले तय गर्नुभयो प्रभु।
अनि तपाईँ परमेश्वरले यी दुईमाथि आफ्नो अनुग्रह राखिदिनु भयो, आफ्नो कृपा राखिदिनु भयो र एक अर्कालाई चिन्नको लागि तपाईँले त्यो अवसर दिनुभयो प्रभु। हामी धन्यवाद दिन्छौँ। र खास गरिकन तपाईँको दासद्वारा प्रभु, जसरी अहिले यी दुईको मगनीको कार्य सम्पन्न भएको छ प्रभु, तपाईँले यी दुईलाई आशिष दिनुहोस् प्रभु। साँच्चै नै विवाहको त्यो पवित्र विवाहको समय आइ नपुगिन्जेलसम्म पनि यी दुईले एक अर्कालाई अझ बुझ्दै, अझ धैर्य गर्दै, अझ तपाईँ परमप्रभुको सामिप्यतामा जाँदै, ओ प्रभु आफूलाई पवित्रतामा लैजाँदै, हे परमप्रभु एक अर्काको निम्ति पर्खनलाई र त्यो दिनको अपेक्षा, त्यो दिनको प्रतीक्षा गर्दै तपाईँ परमप्रभुमा आफ्नो जीवन समर्पण गर्दै अगाडि बढ्न र पवित्र विवाहको विधिद्वारा आफ्नो नयाँ जीवनलाई सुरुवात गर्न, आफ्नो परिवारलाई सुरुवात गर्नको लागि तपाईँ परमप्रभुमा हामी बिन्ती गर्दै यो मगनी जुन भएको छ प्रभु, तपाईँले गर्नुभएको काम र तपाईँको कृपाको लागि तपाईँलाई नै धन्यवाद भन्दै यी दुईको निम्ति आशिष बोल्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।
हस्, thank you.
हुन्छ, हामी अन्तिम अन्तिमतिर छौँ, अब धेरै लामो समय हुँदैन। अब केही समय चाहिँ हाम्रो केटा पक्षबाट उहाँले आफ्नो हुनेवाला दुलहीको पक्षको निम्ति केही उपहारहरू ल्याउनु भएको छ, उहाँले दिनुहुन्छ। अनि त्यसपछि सँगै फेरि हाम्रो दुलहीको पक्षबाट पनि, हुनेवाला दुलहीको पक्षबाट, अब दुलही लगभग भइसक्यो होइन, उहाँले पनि आफ्नो दुलाहाको पक्षबाट जो जो हुनुहुन्छ उहाँको निम्ति ल्याउनु भएको उपहारहरू चाहिँ हामी साटासाट गर्नेछौँ। सबभन्दा पहिला हामी केटा पक्षबाट होइन, उहाँले केही उपहारहरू ल्याउनु भएको छ भने उहाँले बोलाउन सक्नुहुन्छ। गरौँ, हेल्प गरौँ, काम गर्छ। त्यो अर्को माइक दिनु, नाम भन्नु, नाम कसको लागि हो? कसको लागि? रेबुको लागि होइन? हुन्छ, उहाँले प्रदीपले चाहिँ रेबुको लागि यहाँ छेउ विशेष उपहार ल्याउनु भएको छ अनि उहाँले यसलाई दिनुहुनेछ र उहाँले ग्रहण गर्नुहुनेछ। हुन्छ, दिनुहोस्। अनि तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ है। अझै कि बस्नु। रेबुको आमा दुर्गा होइन, दुर्गा हुन्छ, हाम्रो रेबुको मम्मी होइन दुर्गा, उहाँको निम्ति पनि उहाँले उपहार ल्याउनु भएको छ। दुर्गा बोगटीज्यू अगाडि आइदिन सक्नुहुन्छ। तपाईँलाई बुवा होइन, हुन्छ, उहाँले हाम्रो रेबुको बाबाको निम्ति पनि ल्याउनु भएको छ। हामी राजु दाईलाई अगाडि बोलाउँछौँ उपहार ग्रहण गरिदिनु। तपाईँले ताली बजाउन सक्नुहुन्छ है, ताली अलिक छोटो भयो। हजुरबुवा, हुन्छ, उहाँले हजुरबुवाको निम्ति पनि उपहार ल्याउनु भएको छ। सायद हजुरबुवा यहाँ हुनुहुन्न, तर हामी उहाँलाई दिनेछौँ पछि। हजुरआमा
हजुरआमा।
हुन्छ, हजुरआमाको निम्ति पनि छ। उहाँहरू भाइ हुने दिपेश होइन। हुन्छ, उहाँहरूले रेबुको भाइको निम्ति पनि उपहार ल्याउनु भएको छ। भाइ चाहिँ यहाँ हुनुहुन्न, त्यही भएर यसलाई म लिन्छु। ए होइन, हुनुहुन्छ, दिपेशलाई हामी अगाडि बढाउँछौँ। ए फुपू दिदी हुनुहुन्थ्यो, सुन्ता दिदी, सुन्ता होइन हुनुहुन्छ। हुन्छ, उहाँले हाम्रो रेबुको फुपू दिदीको निम्ति पनि केही उपहार ल्याउनु भएको छ। सुन्ता हुनुहुन्छ भने अगाडि आइदिनुहोस् उपहार लिइदिन।
अङ्कल
को
अङ्कल
आन्टीहरूको लाइन छ?
दुईजना छ उहाँको।
हुन्छ, उहाँको हुन्छ, उहाँले अङ्कलहरूको निम्ति पनि ल्याइदिनु भएको छ।
अङ्कलहरूको मलाई लाग्छ उहाँको श्रीमती आउन सक्नुहुन्छ, आन्टीहरू, रेबुको आन्टी आउन सक्नुहुन्छ, जो जो हुनुहुन्छ दुईजना आइदिनु कृपया। हजुर, दुई उहाँहरूलाई एकछिन एकछिन बसिरहनु, एकछिन बसिरहनु। पहिला यो अङ्कलको माथि हेर्नु, यो चाहिँ उहाँहरूको लागि होइन, आन्टीको लागि। अनि सँगै फेरि उहाँहरूले आन्टीहरूको लागि पनि, रेबुको आन्टीहरूको लागि पनि उपहार ल्याइदिनु भएको छ, उहाँले दिनुहुनेछ। हस्, धन्यवाद छ, जानुहोस्। सक्यो होइन, अब रेबुको पक्षबाट होइन। हुन्छ, अब यहाँ छेउ रेबुले पनि होइन हाम्रो दुलाको पक्षबाट आउनुभएकाहरूलाई केहीलाई उहाँले परिवारको सदस्यहरूलाई यहाँ छेउ उपहारको व्यवस्था गर्नुभएको छ। अनि यो उपहार ग्रहण गरिदिनको निम्ति हामी क्रमैसँग बोलाउँछौँ, हजुर आएर लिइदिन सक्नुहुन्छ। हुन्छ, सबभन्दा पहिला के अरे माइजूलाई बोलाउनु, माइजूलाई थाहा छ, माइजू आउनुहोस् न। खै यो कसलाई थाहा छ? अच्छा, अनि कुन हो थाहा छैन।
के नाम छ?
भाइ
के हो?
बुवा
उनको नि हेर्नु।
खोइ
नन्दहरू को कसो?
त्योभन्दा मुनि छ हजुर। फुपू सासू मम्मी केटाको लागि चाहिँ छैन,
केटाको लागि छ, शेरवानी हो क्या।
कहाँ छ त्यो फेरि फियान्सीको रहेछ। हुन्छ, उहाँले आफ्नो प्रदीपज्यूको निम्ति पनि रेबुले उपहार ल्याउनु भएको छ, उहाँहरूले दिनुहुनेछ, तपाईँहरूले ताली बजाउन सक्नुहुन्छ। कसलाई हो? केटाको मम्मीलाई होइन। हुन्छ, हाम्रो प्रदीपको मम्मीको निम्ति पनि उहाँले उपहार ल्याउनु भएको छ, हाम्रो प्रदीपको मम्मी अगाडि आउन सक्नुहुन्छ। बुवा। हुन्छ, हाम्रो प्रदीपको बुवाको निम्ति पनि उहाँले उपहार ल्याउनु भएको छ, कृपया गरी अगाडि आइदिनु होला। कसको फुपू सासू नै भन्नु हुन्छ, उहाँले फुपू आमाको निम्ति पनि उपहार ल्याउनु भएको छ, फुपू आमा आउन सक्नुहुन्छ। तिनीहरू यसमा नाम थिएन, को कसलाई कसलाई यो तिनवटा हेर्नु न, कहाँ छ अरू नाम यही हो। हुन्छ, उहाँले भाइको निम्ति पनि, प्रदीपको भाइको निम्ति पनि उपहार ल्याउनु भएको छ, उहाँ आउन सक्नुहुन्छ। अरू चाहिँ के हो बहिनी? हुन्छ, हामी तत्काललाई गिफ्टको लागि अझै यहाँ छेउ बाँकी छ, उहाँहरूले दिनुहुन्छ पछि। हामी अन्तिम प्रार्थना गर्नेछौँ र त्यसपछि आजको मग्नी कार्यक्रमलाई हामी समापन गर्नेछौँ। त्यसपछि तपाईँहरूले आएर बधाई दिन सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ। अनि सँगै फेरि उहाँले पार्टी पनि राख्नुभएको छ होइन? छ पार्टी छ होइन? उहाँको घरमा पार्टी छ, हामी सबैजना पार्टीमा सहभागी हुनेछौँ। के भाइ
बिहाको कार्यक्रम यसपछि।
यसपछि अनि अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हामी एउटा अन्तिम गीत पनि सुन्नेछौँ। हाम्रो पास्टर मनिषलाई हामी स्वागत गर्छौँ अगाडि।
अब मग्नी, रेबुको मग्नी हाम्रो प्रदीपसँग भएको छ। अब विवाह कहिले होला भनेर हजुरहरूलाई एकदम उत्सुकता लागिरहेको होला। अब मग्नी त भयो, इन्गेजमेन्ट त भयो, अब विवाह कहिले होला भन्ने लागेको होला। उहाँहरूको विवाह चाहिँ मङ्सिर 22 गते हुनेछ अनि तपाईँहरूलाई अहिलेदेखि नै घोषणा छ। अनि सँगै फेरि उहाँहरूको आधिकारिक रूपमा मग्नी भएको छ। हामी यो कार्यक्रम, सम्पूर्ण कार्यक्रमको अन्तिम प्रार्थना गर्नेछौँ। त्यसपछि उहाँहरूले यहाँ छेउ उहाँहरूले केक काट्नुहुनेछ अनि त्यसपछि हामी सबैजनाले बधाई दिन सक्नेछौँ, फोटो खिच्न सक्नेछौँ। अनि उहाँले जुन हामी सबैको निम्ति तयार पार्नुभएको भोज चाहिँ रेबुको घरमा यहाँबाट लगभग अलिकति पर छ, हामी त्यहाँ जानेछौँ अनि हामी त्यो भोजमा सहभागी भएर जानेछौँ। हुन्छ, म प्रार्थना गरिदिनेछु। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। विशेष गरेर प्रार्थना गर्दछौँ यहाँ छेउ जतिजना आउनुभयो उहाँहरू प्रत्येकको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु, जतिजनाले आजको सन्देशलाई सुन्नुभयो, प्रभु तपाईँमाथि विश्वास गरेर जुन मुक्ति, जुन अनन्त जीवन उपलब्ध छ, उहाँहरूले त्यसलाई बुझ्नुभएको होस् र येशू ख्रीष्टमाथि गरिएको विश्वासद्वारा उहाँहरूले मुक्ति पाउनुभएको होस्। प्रार्थना गर्छौँ विशेष गरेर रेबु अनि त्यसपछि प्रदीप, जसरी एउटा अद्भुत निर्णय उहाँहरूले लिनुभएको छ, आगामी दिनहरूमा सँगै हिँड्ने, विवाह गर्ने अनि प्रभु तपाईँको महिमा अनि तपाईँको जय जयकारको निम्ति हामी प्रत्येकजना यस ठाउँमा सहभागी भएका मानिसहरूलाई तपाईँको हातमा राख्छौँ। पास्टरज्यूहरूलाई तपाईँको हातमा राख्दछौँ। हामी धन्यवादी छौँ जो जो पास्टर डिकनहरू यसमा सहभागी हुनुभयो, केटा पक्ष केटी पक्षबाट र यस स्थानीय मण्डलीका विश्वासीहरू अनि रेबुको आफन्त पाहुनाहरू अनि त्यसपछि हाम्रो प्रदीपको आफन्त पाहुनाहरू जतिजना हुनुहुन्छ प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ र माग्दछौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, उहाँहरूले यहाँ छेउ केक काट्नुहुनेछ अनि त्यसपछि हामी हल्ला गर्न सक्छौँ। ओके, पछि भन्नु हुन्छ। कविता विष्णु र हरिमाया उहाँहरूको निम्ति पनि हाम्रो रेबुले उपहार राखिदिनु भएको छ। अघि हामी कसको होला कसको होला भनेर सोचिरहेका थियौँ। हजुरहरू तिनैजना एकैचोटि अगाडि आउन सक्नुहुन्छ र उपहार ग्रहण गरिदिन सक्नुहुन्छ। चारवटा छ, एउटा तिमीलाई आइदिनुहोस् कृपया गरी, ताली बजाइदिन सक्नुहुन्छ हजुर।